नमस्कार, म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकको प्रस्तुति आइपिओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा स्वागत गर्दछु। सदाझै आज पनि प्रारम्भिक सार्वजनिक निष्कासनमा आएका शेयर खरिदका लागि आम लगानीकर्ताहरूलाई धारणा बनाउन सहयोग मिलोस् भन्ने उद्देश्यले आइपिओ विश्लेषणका निम्ति उपस्थित भएकी छु। आज बाराही हाइड्रोपावर पब्लिक लिमिटेडको आइपिओलाई लिएर कम्पनीका महत्त्वपूर्ण विषयहरूमाथि चर्चा गर्नेछु। आशा छ कार्यक्रम अवधिभर साथ दिनुहुनेछ। कार्यक्रम सुरु गरौं कम्पनीको आइपिओ निष्कासन सम्बन्धी छोटो समाचारबाट। बाराही हाइड्रोपावर पब्लिक लिमिटेडले मङ्सिर 21 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयमा बाँडफाँड गरी दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो। पहिलो चरणमा आयोजना प्रभावित स्थानीयमा वितरण हुन नसकेको 1,04,000 कित्ता शेयर समेत जोडेर कम्पनीले सर्वसाधारणमा कुल 5,54,000 कित्ता शेयर वितरण गर्न लागेको हो। सर्वसाधारणमा वितरण गरिने कुल कित्ता शेयरमध्ये 5% अर्थात् 27,700 कित्ता सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड गरिएको छ भने 2% अर्थात् 11,080 कित्ता शेयर कर्मचारीका लागि छुट्याइएको छ। यी बाहेक बाँकी 5,15,220 कित्ता शेयर भने कम्पनीले सर्वसाधारणका लागि सार्वजनिक निष्कासनमा ल्याउन लागेको हो। यो आइपिओ छिटोमा मङ्सिर 26 गतेसम्म बिक्रीमा रहनेछ भने छिटो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा ढिलो अवधि पुस 6 गतेसम्म बिक्री लम्बिनेछ। तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ जारी हुँदा पहिलो दिनमै मागभन्दा बढी आवेदन पर्दै आएको तथ्याङ्कलाई हेर्दा कम्पनीको आइपिओ छिटो अवधिसम्म मात्र बिक्रीमा रहने निश्चित छ। लगानीकर्ताले यो शेयर खरिदका लागि न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म माग गर्न सक्नेछन्। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBL S capital limited रहेको छ। बिक्री प्रबन्धकसँगै लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सिआस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। साथै सीडीएससीको मेरो शेयर वेबसाइट वा एप मार्फत पनि आवेदन दिन सक्ने व्यवस्था छ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्ने ICRA NP issuer B- rating प्रदान गरेको छ। कमजोर कार्य सम्पादन, कमजोर रिटर्न, उच्च परियोजना निर्माण लागत र उच्च जलविज्ञान जोखिम लगायतका विषयलाई रेटिङ कम्पनीले मूल्याङ्कनको चुनौतीको रूपमा लिएको छ। इक्रा नेपालले इक्रा एनपी इस्युर AAA देखि इक्रा एनपी इस्युर D सम्मको रेटिङ प्रदान गर्दै आएको छ, जसमा इक्रा एनपी इस्युर AAA रेटिङले वित्तीय दायित्व वहन गर्ने क्षमतामा सबैभन्दा कम जोखिम अर्थात् उच्च सुरक्षित रहेको संकेत गर्दछ भने इक्रा एनपी इस्युर D रेटिङले वित्तीय दायित्व वहन गर्ने क्षमतामा सबैभन्दा बढी जोखिम रहेको संकेत गर्दछ। आइपिओ निष्कासन सम्बन्धी छोटो समाचारपछि अब हामी कम्पनीको छोटो परिचय दिनेछौँ। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान, सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने अभिप्रायले निजी क्षेत्रका उद्यमीहरू मिलेर यस कम्पनीको स्थापना गरेका हुन्। 2063 साल वैशाख 17 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको यो कम्पनी 2072 साल चैत 30 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कारोबार सञ्चालन गर्दै आएको छ। हाल यस कम्पनीमा 169 जना संस्थापक शेयरधनीहरू रहेका छन्। यस कम्पनीले बागलुङ जिल्लाको कुस्मीसेरा र सर्कुवा गाविसको सिमानामा 1.5 मेगावाट क्षमताको ठेउले खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी विद्युत उत्पादन गर्दै आएको छ। यस आयोजनाबाट कम्पनीले 2074 साल असार 24 गतेदेखि नियमित रूपमा विद्युत बिक्री गर्दै आएको हो। यस आयोजनाको निर्माण लागत प्रति मेगावाट 20 करोड 81 लाख रुपियाँ भन्दा बढी रहेको छ।
नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत विकास विभागबाट 2072 साल भदौ 7 गते विद्युत उत्पादनको अनुमति प्राप्त गरेको कम्पनीको विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 28 वर्ष रहेको छ। कम्पनीले पाएको विद्युत उत्पादनको अनुमति 2107 साल असार 27 गतेसम्म बहाल रहनेछ। अबको प्रस्तुतिमा हामी कम्पनीको पुँजी संरचनाको चर्चा गर्नेछौँ। यस कम्पनीको अधिकृत पुँजी 30 करोड रुपैयाँ रहेको छ भने जारी पुँजी 25 करोड रुपैयाँ छ। जारी पुँजी मध्ये 18 करोड रुपैयाँ संस्थापक तर्फबाट चुक्ता भएको छ। संस्थापक तर्फबाट जारी पुँजीको 72% सेयर चुक्ता भएको हो। आयोजना प्रभावित स्थानीयमा 5.84% र सर्वसाधारणमा 22.16% सेयर कम्पनीले छुट्याएको छ। सर्वसाधारणमा समेत सेयर बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 25 करोड रुपैयाँ पुग्नेछ। कुनै पनि कम्पनीको धितोपत्रमा लगानी गर्नु पूर्व त्यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि स्पष्ट हुन आवश्यक छ। यसर्थ अब हामी कम्पनीको वित्तीय अवस्थालाई बुझ्नेछौँ। आर्थिक वर्ष 2077-78 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 5 करोड 89 लाख रुपैयाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। सो अवधिसम्म कम्पनीको प्रतिसेयर आम्दानी 1 रुपैयाँ 93 पैसा र प्रतिसेयर नेटवर्थ 64 रुपैयाँ 97 पैसा छ। गत असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी 4 करोड 77 लाख रुपैयाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रतिसेयर आम्दानी 6 रुपैयाँ 19 पैसा र प्रतिसेयर नेटवर्थ 73 रुपैयाँ 45 पैसा छ। कम्पनीको सञ्चालकमा को को छन् त अब त्यसको चर्चा गरौँ। यस कम्पनीमा 6 सदस्यीय सञ्चालक समिति रहेका छन्। कम्पनीको सञ्चालक समिति अध्यक्षमा लक्ष्मीनारायण पराजुली रहेका छन्। सिभिल इन्जिनियर पराजुली 2078 सालदेखि बाराही हाइड्रोपावर पब्लिक लिमिटेडको अध्यक्ष पदमा रहेर काम गरिरहेका छन्। कम्पनीका सञ्चालकहरूमा भने सूर्य प्रसाद अधिकारी, अनमोल प्रकाश सिंह, दीपक तिवारी, राजेश कुमार रौनियार र सुनिता जीसी रहेका छन्। सञ्चालकहरूमा समेत जलविद्युत क्षेत्रको राम्रो अनुभव रहेको देखिन्छ। कार्यक्रमको अबको प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा सूचीकृत पश्चात कति मूल्य पाउनेछ भन्ने विषयमा थोरै चर्चा गरौँ। हामीले विश्लेषण गरेको यो आइपिओ सबैभन्दा पहिला प्राथमिक बजारमा सार्वजनिक निष्कासनमा आउनेछ। तोकिएको अवधिभित्र आइपिओ बिक्री गरी कम्पनीले बिक्री प्रबन्धकको समन्वयमा कुनै मिति तोकी आइपिओ बाँडफाँड गर्नेछ। धितोपत्र बजार भन्ने बित्तिकै हामीले प्राथमिक र दोस्रो गरी दुई प्रकारको बजार रहेको बुझ्नुपर्दछ। धितोपत्र प्राथमिक बजारमा खरिद गरेको आइपिओ धितोपत्र दोस्रो बजारमा सूचीकृत पश्चात मात्र कारोबार गर्न सक्छौं। कम्पनीले आइपिओ निष्कासन तथा बाँडफाँड पश्चात आवश्यक प्रक्रिया पूरा गरी धितोपत्र दोस्रो बजारमा सूचीकृत गर्नेछ। हाल नेपालमा एकमात्र धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज रहेको छ। नेप्सेमा सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबार योग्य हुने कम्पनीको सेयरको खुल्ला मूल्य नेप्सेले नै निर्धारण गर्नेछ। नेप्सेले कुनै पनि कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गर्दछ। यसर्थ यस कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थको आधारमा प्रतिकिता न्यूनतम 64 रुपैयाँ 97 पैसादेखि अधिकतम 194 रुपैयाँ 91 पैसासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि पाउने देखिन्छ। त्यसपछिको मूल्य भने लगानीकर्ताको माग र आपूर्तिका आधारमा बजारले नै निर्धारण गर्नेछ। आइपिओ विश्लेषण कार्यक्रममा गरिएको यो विश्लेषणबाट आम लगानीकर्तालाई लगानीको धारणा बनाउन सहयोग मिल्ने आशा हामीले गरेका छौँ। हवस् त, आजको लागि आइपिओ सम्बन्धी विश्लेषण यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।